होइन, यस्तो सर, उहाँ जो हाम्रो अनलाइन प्रोसेस नै गर्नुपर्ने थियो, त्यो बेला प्राविधिक कारणले गर्दा अनलाइनको सर्भर डाउन भयो, चलेन।
सकिएन अब त्यो चाहिँ गर्दिनँ चाहिँ गर्दिनँ, म चलाउँदिनँ फ्याक्ट्री स्याक्ट्री। यत्रो अनलाइन गयो जता खोज्छु पैसा तिरेरै भए पनि भने भए
उहाँहरूलाई फेसिलिटेट गर्न हामीले अफलाइनबाटै गऱ्यौँ, विराटनगरमै उहाँहरूले प्रोसेस गर्नुभयो।
उहाँ बोल्न दिनु न।
तर अहिले अनलाइन सुचारू भइसकेको छैन नि त।
यसो गर्नु कि तपाईँ एकजना सर यहाँ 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 सुन्नु न, यहाँ ए त्यसो बोल्नु हुँदैन हौ, ढङ्ग देखाउनु
बरु म छोडिदिएँ। यहाँ हुँदैन भने के यो दिमागै खराब
होइन,
भएन।
भयो।
जता गए पनि अब त
भोलि नि, भोलि हाम्रो धरान उपमहानगरपालिकाको एउटा गाडी तपाईँको यो सबै डकुमेन्ट लिएर उहाँको अफिसमा जाने कि तपाईँलाई त्यो सेवा भोलि नगरपालिकाले दिन्छ।
कम्ती कुदाएको छ यहाँ,
तपाईँ उद्योगी हो, अरू धेरै नगर्नु, कागज डकुमेन्ट जे जे छ बोकेर जानु।
गए पनि त तपाईँ फोन गर्नुभएको थियो।
पैसा कम्ती तिराउँछु यहाँ।
मैले भने होइन मामा, हामीलाई त एउटा समस्या भइरहेको छ, 2 हप्ता भइसक्यो ज्यादा। अब उहाँले मैले फोन त कल त गरेको, तर आउँदो हप्ता चाहिँ हुन्छ, हामी एकदम कामको प्रेसमा छौँ भन्नुभयो उहाँ सरले। खाद्यान्नबाट तपाईँले बुझिदिनु मिल्छ भने एकचोटि हामी त अब थाहा भएन अब के पो उहाँले
त्यही समस्या भएको हो यहाँ त। मलाई त कम्ती रिस उठेको छैन, म त बनाउनु भन्नु
होइन तिरी पनि सकियो अब फेरि
दाइको नाम भनिदिनुहोस् न।
म त वेदले फोन गर्ने होला भनेर मैले सोचेँ। अनि म अहिले बसिरहेको थिएँ। अब अहिले पो चाहिँ के अरे भान्जीले फेरि चाहिँ होइन खोइ सरहरू सबै आउनु त तपाईँ त आउनु भएन त भन्यो त म त वडाको कुरो हो चाहिँ वडालाई त अब जानकारी हुनु पर्यो। त्यतिखेर चाहिँ मलाई जानकारी नभइकन नि यहाँनिर आउनु भएको छ।
गत हामी यही 83 साल असार 26 गते यही उद्योगको निरीक्षण लगभग यही टोलीले नै गरेको थियो, व्यक्ति फरक भए पनि होइन। त्यति बेला चाहिँ उद्योग सञ्चालन भएको अवस्थामा लेबल नलागेका खाद्यवस्तुहरू पनि बनिरहेको देखियो। त्यसपछि खानेकुरामा किराहरू परेको अथवा हाम्रो त्यो त्यति बेला चाहिँ खाने तेलमा पनि किरा परेको देखेको थियो। उद्योगको सरसफाइ पनि न्यून थियो, एकदम सन्तोषजनक पनि थिएन। अनि संरचनामा पनि अलिकति समस्याहरू थिए, चराचुरुङ्गी छिर्नेहरू ठाउँ पनि थिए, छिरिरहेको पनि थिए।
थियो। सम्पूर्णमा नमस्कार, हामी TV online TV YouTube channel हेरिरहनु भएको छ र यतिखेर म धरान 11 होइन दिदी, धरान 11 के अनेस आइपुगेको छौँ र यो अस्ति पनि तपाईँलाई देखाएको थिएँ यहाँको पछिल्लो अवस्था के छ भनेर सरसफाइ सुधारको कामहरू बारे थियो। ओहो ल कतिको चेन्ज आयो भन्ने कुरा ल हेरौँ है त।
दिने
कार्यवाहक मेयर चाहिँ पनि हुनुहुन्छ यहाँ अहिले।
होइन, त्यो गर्दै गरेको मान्छे अब प्रोसेसमा चाहिँ हेल्प गर्न खोजिरहेको छ सबैले, त्यसो नगरौँ न ल।
भएन। म मुला बिना मतलब ढाँडो दुनियाँ 10 दिन भइसक्यो कम त गरेको यो
के के भएर बाँकी के छ र?
सबै सकेको त्यो पैसा तिर्नेमा रहेछ।
पैसा त के बाँकी रह्यो र अहिले?
होइन, यस्तो सर, उहाँ जो हाम्रो अनलाइन प्रोसेस नै गर्नुपर्ने थियो, त्यो बेला प्राविधिक कारणले गर्दा अनलाइनको सर्भर डाउन भयो, चलेन।
सकिएन अब त्यो चाहिँ गर्दिनँ चाहिँ गर्दिनँ, म चलाउँदिनँ फ्याक्ट्री स्याक्ट्री। यत्रो अनलाइन गयो जता खोज्छु पैसा तिरेरै भए पनि भने भए
उहाँहरूलाई फेसिलिटेट गर्न हामीले अफलाइनबाटै गऱ्यौँ, विराटनगरमै उहाँहरूले प्रोसेस गर्नुभयो।
उहाँ बोल्न दिनु न।
तर अहिले अनलाइन सुचारू भइसकेको कारणले गर्दा अनलाइनमा पनि तपाईँहरूले त्यही डकुमेन्टहरू अपलोड गर्नुपर्छ, त्यही प्रोसेसले अनलाइनमा के के विवरण माग्छ त्यो विवरण माग्नुहोस् भनेको मात्रै हो अहिले।
अहिले के छ र यहाँ के
अनि त्यो सकिँदैन, म सक्दै सक्दिनँ। लु तपाईँहरू गरिदिनु नि त, कसरी हुन्छ पैसा बरु तिरौँला,
होइन, त्यसरी भन्नु हुँदैन।
त्यस्तो हो।
के गर्नुपर्छ यहाँ?
तपाईँ
तपाईँहरू गरिदिनु, म भनिदिएँ बाबा दुई चार पैसा बरु खर्च गयो, म सक्दिनँ।
कति समय लाग्छ? एकैछिन, कति समय लाग्छ? कति समय लाग्छ त्यो गर्न?
अनलाइन गर्न त लाग्छ नि 3-4 घन्टा।
तपाईँहरूलाई बोलाउँदा बोलाउँदा हप्ता अस्ति सकेको कामहरू यो
उहाँलाई अफिसमा आउनु, तपाईँलाई अफिसमा आउँदाखेरि हामीले नगरिदिने भनेको छैन नि त।
यसो गर्नु कि तपाईँ एकजना सर यहाँ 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 सुन्नु न, यहाँ ए त्यसो बोल्नु हुँदैन हौ, ढङ्ग देखाउनु
बरु म छोडिदिएँ। यहाँ हुँदैन भने के यो दिमागै खराब
होइन,
भएन।
भयो।
जता गए पनि अब तपाईँ यहाँ हुँदैन भन्नुहुन्छ क्या।
यता गयो कतिपल्ट भइसक्यो म त्यो लिएर 3 पल्ट त विराटनगर गएँ म, मुला अनपढ मुला।
अब दुनै कर्मचारीले पनि हामी कति इटरी गयौँ, तपाईँको इटौरा गयौँ होइन, बिहान जाँदा नि
होइन, त्यसो
सुन्नु न, तपाईँलाई
भएन नि त।
यसो यहाँ मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु ल।
फेसिलिटेट गर्छौँ हामी भनेको छौँ त।
तपाईँले यता कुदाउनुहुन्छ उता कुदाउनुहुन्छ, म सक्छु।
ए तेरि यहाँ मेरो कुरा सुन्नु न, यता बुझ्दैन कि अब नि यहाँदेखि ए तेरिका
तपाईँहरू मलाई हुँदैन भने म होस्, म बरु मलाई कुल्ली नै गर्छु, म अब चाहिँ गर्दिनँ
आइडिया देखाइदिनुहोस् होइन, तपाईँसँग आइडिया त छ नि त, यो तर गर्नु भने
मेरो
फ्याक्ट्री बन्द गरिदिएँ।
गराइदिनु पनि होस् न त, नत्र भने होइन
कुरा सुन्नु न,
यत्रो मलाई हप्ता 10 दिन बाद
त्यो उपाय देखाइदिनुहोस्।
मेरो कुरा सुन्नु न, यता चाहिँ
14-15 दिन भइसक्यो ढाँडो।
साह्रै राम्रो भएछ।
मेरो कुरा सुन्नु न। एकजना नि उहाँको सबै डकुमेन्ट लिएर तपाईँको कार्यालयमा आउँछन् एकजना, तपाईँले उहाँलाई दुःख नदिइकन
नआउनु त जाने
के को मुला
नगइकन
सकियो
अनपढ मुलाले के
उहाँलाई अफिसमा
नि त, नआउनु त पाइयो नि
गर्नु होला?
आउँदाखेरि हामीले सरलीकरण गरिदिएको होइन,
त होइन। त्यो उहाँले
कहिले आउँछ?
नआउनु भए पनि अब आज त म
किनभने उहाँको गुनासो चाहिँ
जता
बाहिर छु।
एउटा कर्मचारीकोमा जानु त
गएर हुँदैन, जता गएर हुँदैन,
भोलि हो,
फलानाकोमा जाऊ भन्नुहुन्छ, फलानाकोमा जाँदा हामी जान्दैनौँ
यत्रो मुला।
सुन्नु, भोलि तपाईँलाई सुन्नु सुन्नु यहाँ सुन्नु, भोलि तपाईँलाई
भन्नुहुन्छ, त्यो कुरा चाहिँ गुनासो हो क्या उहाँको चाहिँ।
भोलि फ्याक्ट्री चलाउनु दिनुहुन्छ भने दिनु, ल म अब चलाउँदिनँ पनि तपाईँहरूले जिम्मा लिनु।
यहाँ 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 त्यस्तो कुरा नगर्नु फेरि, त्यसरी बोलायो हुन्छ त फेरि, त्यो बोल्नु हुँदैन फेरि। तपाईँलाई भोलि ए नबोल्नु न, भोलि नि, भोलि हाम्रो धरान उपमहानगरपालिकाको एउटा गाडी तपाईँको यो सबै डकुमेन्ट लिएर उहाँको अफिसमा जाने कि तपाईँलाई त्यो सेवा भोलि नगरपालिकाले दिन्छ।
अनि के को अनि अब यत्रो कम्ती कुदाएको छ यहाँ,
तपाईँ उद्योगी हो, अरू धेरै नगर्नु, कागज डकुमेन्ट जे जे छ बोकेर जानु,
यो पनि त तपाईँको लगभग
पैसा कम्ती तिराउँछु यहाँ, लाखभन्दा
अर्को छोडिदिनु, त्यति
1 महिना हुनुसक्यो नि
बढी पैसा
सजिलो बुझ्नु नि ल।
त।
यहाँ सबै गर्दा 5 लाखभन्दा बढी कसले तिर्छ यो?
ए नबोल, ए तेरिका मेरो नबोल्नु,
त्यो त हाम्रो समस्या हो कि यस्तो हो क्या, हाम्रो गुनासो भनेको चाहिँ हामीलाई त आउँदैन नि त यो।
मुला यत्रो मुला
अब कम्पनी त चालु गऱ्यौँ हामीहरूले होइन, अब आफ्नो उयो के आइडिया हल्का थियो यो बनाउने नियममा
के गर्नु ल, भोलि भोलि
उहाँहरूको
नियमपूर्वक गर्नु हामी सकेन नि त।
तपाईँहरूले पेल्नु खोजेको हो, मैले त बुझिसकेँ।
ए नगर्नु।
होइन, सुन्नु न, एउटा कुरा बुझ्नु न, तपाईँले लाइसेन्स फेल भइसकेपछि गाडी चलाउने
अनि त्यो कारणले चाहिँ अब हामी कर्मचारीकोमा जाँदा चाहिँ अब फल्ना नम्बर जानु भन्नुहुन्छ,
होइन, त्यसको लाइसेन्स हाम्रो गल्ती भयो, हामीले सबै
हो कि रिन्यू गर्दा जाने हो त?
के श्रेष्ठलाई भेट्नु भन्नुहुन्छ, कहिले कहिले के लिम्बूलाई भेट्नु भन्नुहुन्छ नि
चाहिँ उयो गरेर तपाईँहरूको भनेअनुसार सबै
भोलि आउँछ नि, हामी
त।
दिइसक्यो।
अफिसै हुन्छौँ।
त्यो कारणको गुनासो चाहिँ हो क्या, कमसेकम अब हामी
भोलि सुन्नु, भोलि हामी तपाईँलाई पठाइदिन्छौँ है। तपाईँ
त्यो गुनासो चाहिँ उहाँले
मलाई
नगरपालिका आउनु।
पोखाउनु भएको क्या।
यस्तो चाहिँ हुँदैन, म भन्दैछु।
ए अच्छा ल, भोलि उहाँलाई तपाईँको सम्बन्धित गाडीमा म एउटा नगरपालिका गाडी तपाईँलाई सहयोग गर्छ।
नगरकै गाडीमा जाने भयो त,
तपाईँ उद्योगिक व्यवसाय हो, तर सुन ए तेरिका विजेत होइन,
यत्रो बिजेत गर्ने तपाईँहरू।
होइन, तपाईँलाई हुन्छ भनेको छ त, भोलि भइहाल्छ त।
यसलाई अनुशासित मर्यादित ढङ्गले गर्नु पऱ्यो। अब ऐन कानुन यी विभिन्न कुराहरूलाई फलो गर्नु पऱ्यो। अन्जानबाट भएको त मान्न स्वीकार्न पाइयो नि त, त्यति सक्यो त सकेन।
होइन, मैले स्वीकारेँ त, त्यो त मैले ठिकै छ, म बोलिनँ त्यो दिन।
अब मैले त्यति गरेँ भयो ल।
यति गर्दै हुँदैन भने त मलाई बरु होस् बरु भनेको। त्यो अस्ति आत्महत्या गरेर त्यस्तै गरिदिएँ माछा हुँदैन।
त्यस्तो हुँदैन दाइ है।
होइन यस्तो क्या, अब अस्ति त्यो विक्रम सरलाई भेट्नुभयो के भनेर त्यहाँ पनि गयौँ, अनि तपाईँको के इटेरीकोमा पनि जानुभयो, अनि प्रत्येक सबै फोन कन्ट्याक्ट गर्दा गर्दा अब तपाईँको यो भनेको हामीले लगभग तपाईँको पैसाले पेले मान्छे पेले यो त 4-5 दिनमा हामीले सबै सकेको क्या सर, सकेको।
ल
अनि उहाँलाई पटक्क उहाँलाई फोन गऱ्यौँ, उहाँले नगरपालिका त नगरपालिका कसले गर्दा, अनि लास्टमा इटेरीको कोही के कर्मचारी गऱ्यौँ, अनि विराटनगर नम्बर दिनुभयो, त्यहाँ पनि गऱ्यौँ। अनि कहिले अनलाइन गर्नु भन्नुहुन्छ, अब हामीलाई आउँदैन, अब तरिका देखाइदिनु, अब हामीलाई त अशिक्षित हौँ नि त, अब पढाइ छैन, अब कम्पनी त चालु गऱ्यौँ, अब साउदी त बनियो, अब न्यापमा जानु सकिएन नि त। त्यो प्रतिक्रिया चाहिँ अब ठिकै छ, एउटा मानवताले पनि त उहाँलाई लु यो तरिका गरौँ नि त भनेर त आउनु हुनुपर्ने हो नि भन्ने गुनासो हो क्या उहाँको चाहिँ, धेरै बुझ्नुभयो नि त त्यो हो।
ठिक छ ठिक छ ठिक छ, अब त्यसलाई भोलि
हजुर, यस धेरै सुधार भएको छ पहिलाभन्दा, अत्यन्त राम्रो चिरिचट्ट बनेको रहेछ।
अब त्यही हो।
अस्ति हामी आउँदा खासमा चाहिँ के समस्याहरू छ दिदी, के समस्या भएको रहेछ तपाईँलाई अहिले?
हजुर
जस्तो
अहिले चाहिँ अब हाम्रो भने पहिले सुरुमा चाहिँ अब तपाईँले सबै देखिहाल्नु भएकै छ, मिडियामा सबै सोसियल मिडियामा लगाइहाल्नु भएकै छ, सब थाहा छँदैछ होइन।
भोलि त छैन नि।
अब अहिलेको समस्या भनेको त्यही हो, अब हाम्रो कम्पनी भनेको लगभग महिना दिन हुन आँट्यो होला, 2 हप्ता कट्यो नि त, बन्द भएको कट्यो होइन। हामीले चाहिँ अब लगभग यति भएपछि चाहिँ उहाँहरू आइदिनुहुन्छ, अब चालु गराउनुहुन्छ होला भन्ने हाम्रो चाहिँ सोच हो होइन। अब यत्रो टाइम लाग्थ्यो भने त्यो त खर्च त गऱ्यौँ ठिकै छ, टाइममा टोल भत्काएर पनि गर्नु तर पनि अब छिटो हुन्छ होला भनेर हामीले चाहिँ मेन मेन चाहिँ भएको भत्काएर यो ढलाई गऱ्यौँ।
हजुर
अनि यो लगभग हामीले 5-6 दिनमा सकेको हो क्या। सकेपछि उहाँलाई फोन गरेँ, उहाँलाई फोन गर्दाखेरि अब जस यही हप्ता आउँछु भन्नुभएको थियो खाद्यान्नबाट, जस मङ्गलबारको हप्ता भन्नुभयो। अनि त्यहाँबाट त मैले त्यत्रो त अब टाढा रहेछ होइन, स्टाफहरू कहाँ कहाँ पुग्छ बिचरा उहाँको पनि त चाहियो नि त, अब महिनाभरि काम गरिराखेको मान्छेहरूलाई पनि त अब बिचरा पर्खेर जानुभएको छ, उहाँ घर कोही जानुभएको छ, कोही चाहिँ अब यतै नजिकमा हो आउँदै जाँदै गरिराख्नु भएको छ। अनि अब छिटो चालु भयो भने हामी त बेरोजगारी भयौँ नि त, अब साउको पैसा तिर्नुपर्ने, कमाउँदै ल्याउँदै अब यहाँ काम गर्दै त्यो पनि एउटा समस्या। अनि अब उहाँले त्यसो भनेपछि ठ्याक्कै यो वार्ड अध्यक्ष मामा क्या, ठ्याक्कै के समस्या बेलुका ठ्याक्कै 9 बजी 8 बजी कि कति बजी फोन गर्नुभयो क्या, फोन गर्नुभयो।
हजुर हजुर हजुर।
अनि भान्जी खोइ त्यो के जाति नम्बर यहाँ आउँछ भन्नुभयो। अनि मैले हेरेँ, अनि ए मामा आएको रहेछ भने उहाँले होइन आफै फोन गर्नुभएको थियो। मैले भने होइन मामा हामीलाई त एउटा समस्या भइरहेछ, 2 हप्ता भइसक्यो ज्यादा, अब उहाँले मैले फोन त कल त गरेको तर आउँदो हप्ता चाहिँ हुन्छ, हामी एकदम कामको प्रेसमा छौँ भन्नुभयो उहाँ सरले खाद्यान्नबाट, तपाईँले बुझिदिनु मिल्छ भने एकचोटि हामी त अब थाहा भएन अब के पो उहाँले प्रतिक्रिया हामीले पुऱ्याएको छैनौँ कि यसो बुझिदिनु न भन्ने कुरा मैले पनि राखेँ त्यतिखेर बेलुकै। अनि उहाँले ठिकै छ भान्जी भोलि म राख्छु भन्नु। उहाँले फेरि भन्नुभयो भर्सक चाँडो सोमबार नभए मङ्गलबार भित्रमा आउँछौँ भन्नुभएको छ भने उहाँले खबर दिनुभयो होइन। ठिक आज अब आउनु पनि भयो। अनि अघि भाइले रिसाउनु अब झोकिनुको कारण चाहिँ त्यही हो। अब जति हजुर रिन्यू त तपाईँको अब अनलाइन नहुने ठाउँमा चाहिँ अब रिन्यू भयो, अनलाइन हुने ठाउँमा चाहिँ अब भएन।
ए यो तपाईँहरूको रिन्यू भएन?
नभएपछि अनि हामीले यहाँबाट नानीहरूले कोसिस गराउँदा नि नभए कि हामीले नजानेको हो कि भनेर चाहिँ अनि तल यो एकजना भाइ पुकार भाइ भन्ने चाहिँ अब चलाउनुहुन्छ है त्यस्तै अब उयो।
ए ए ए
अनि त्यहाँबाट म त्यहाँ गएर बुझेँ क्या, बुझ्दाखेरि राजस्वको खुलिरहेको छ दिदी, अनलाइन त्यहाँको त छैन, टाइम लाग्छ यो चाहिँ भन्नु उहाँले पनि। भन्दाखेरि फेरि उहाँसँगै कन्ट्याक्ट गर्दाखेरि उहाँले के भन्नु टाइम लाग्छ, उहाँ के अर्को के लिम्बू विराटनगर के गरे कि उहाँले गर्दाखेरि के भन्नुभयो भने तपाईँहरू अनलाइन नभएर पनि डाइरेक्ट गएर अफिसमा पे गर्दा हुन्छ भन्नुभयो होइन। अनि त्यहाँबाट ठिकै छ भनेर अनि इटहरी गएर बुझ्नुभयो, त्यहाँ पनि भन्यो फेरि अनि उता विराटनगरै जानुभयो र अनि अनलाइन पे चाहिँ गरे, ए अनलाइन होइन अब डाइरेक्ट चाहिँ पैसा उयो गरेर आउनुभएको। बल्ल बल्ल उहाँहरू आउनुहुन्छ, फेरि अर्को अब तपाईँको अनलाइन पुरा गरेर अब कति दिन टाइम लाग्छ भन्नुहुँदैछ उहाँले होइन। यो त महिना डेढ महिना जाने छ नि त यो तरिकाले त हामी। अनि कसरी चाहिँ उद्योग चलाएर चाहिँ अनि फेरि चलाएर चाहिँ अब हामी कम गरे खानु त अनि अन्त टाइमै टाइम लाग्ने अब यसरी त अनि एउटा होइन हाम्रो समस्याले नि अब तपाईँहरू आउनै पर्ने हो, उहाँहरू आउनुभयो होइन, अब सुझाव सल्लाह दिनुभयो, हामीले कम्पनी अब फोहोर थियो ठिकै हो होइन, अब हामीले सफा गऱ्यौँ सबै गऱ्यौँ होइन, अब र पनि उहाँले अझै प्रतिक्रिया पुगेको छैन, पुऱ्याउनु टाइम लाग्छ भन्नु त अब हामीलाई त गाह्रै भयो नि त, हामी त गरी खाने ऊ हो नि त, जे भए पनि
हस् दिदी, हस् हस् दिदी, हो हो,
त्यो छ तपाईँले जिम्मा लिनु।
हस् धन्यवाद दिदी। खासमा चाहिँ के भएको तपाईँ साह्रै रिसाउनु भयो आज चाहिँ?
अब हामीले त त्यही त सबै सरसफाइ भन्नुभयो, सरसफाइ गरिदिउँ, उहाँले हेरिहाल्नुभयो। अनि अब डकुमेन्ट अनलाइन अरे, अब अनलाइन सबै अफलाइनमा त तिरिसक्यौँ, अब फेरि अनलाइन गर्नुभन्दा चाहिँ छैन, आउँदैन हामीले। अनि त्यही अनुसार चाहिँ म कराएको क्या।
ओ खाद्यमा भनेपछि
सबै मिलाइसकेको सबै
त्यही चाहिँ समस्या भयो तपाईँ। अनि
त्यही समस्या भएको हो। यहाँ त मलाई त कम्ती रिस उठेको छैन, म त बनाउनु भन्नु
होइन, तिरी पनि सकियो।
भाइको नाम भनिदिनुहोस् न।
अब फेरि त्यो सुरुदेखि काम चालु
म जता सार्की मान राई हो
हस् धन्यवाद धन्यवाद।
गर्नुपर्छ, त्यो
त्यही
अध्यक्षज्यू पनि आउनु भएको छ, धरान 11 को अध्यक्ष।
साह्रो हुँदैन, रिसाएर हुँदैन। जे भएको छ अब यसलाई चाहिँ उहाँहरूसँग चाहिँ कुरा बुझौँ र उहाँहरूसँग अब जे छ कसरी हुन्छ काम गरेर जाने हो, काम गर्नुपर्ने हुन्छ।
आउँछ आउँदैन दोस्रो ठाउँ होइन कि
अब हामीलाई अब काम गर्ने मान्छेलाई कहिले कहिले गर्दै जाँदाखेरि अब हुन्छ त्यस्तो चाहिँ तलमाथि चाहिँ के भनाभैरी हुन्छ, तर यो कुरोलाई अलिक सरल रूपले हेर्नुपर्छ।
होइन। मलाई सुन्छु कहिलेकाहीँ अलि ठुलै मान्छेको हात परेको छ अरे धरानमा भन्ने पनि सुनेको छु क्या।
ठुलो मान्छे कस्तो हुन्छ, ठुलो निकै ठुलै रहेछ हात, खै मान्छे त साह्रै ठुलो गतिलो त देख्दिनँ त म त नि, होइन?
अनि अलि कत्रो चाहिँ रहेछ मान्छे, त्यो मान्छे चाहिँ एकचोटि हेर्नु पाए हुन्थ्यो भन्ने पनि यहाँनिर अब मलाई अहिले एक ठाउँबाट त भनेको छ, तर को को हो
यसो माने जेसुकै भने पनि अब हामीले के हो भने जस्तो ठुलो मान्छे हो सानो मान्छे सही काम गर्नुपर्छ, जत्रोसुकै ठुलोको पनि काम हुँदैन क्या।
कत्रो चाहिँ रहेछ भने एकचोटि हेरौँ न भनेको, खोइ त त्यो मान्छे, त्यो
टेन्सन मान्नु पाएन हुँदैन।
होइन।
ठुलो मान्छे
अब उहाँहरू आउनु भएको छ तपाईँलाई
हाम्रो चाहिँ मामा के छ भने नि हाम्रो विचार चाहिँ अब अनलाइन तिर्ने ठाउँमा अब अनलाइन थियो अफलाइन अस्ति थियो होइन, उहाँले विचार सहज नै गरिदिनु भएको जे होस् अब होइन, अब गएर अफिसमा डाइरेक्ट तिर्दा नि मिल्छ भने तिरेर चाहिँ ल्याउनु भयो, तर दौडधुप धेरै चाहिँ
यहाँनिर यो निवेदन हाल्ने नै ठुलो छ अरे क्या भन्ने सुनेको छु। तर त्यो को मान्छे ठुलो, त्यो कसले हाल्यो, के गरेको, त्यो चाहिँ म हेर्दैछु क्या।
र कति सालमा स्थापना गर्नुभयो?
भयो। एउटा कर्मचारी गयो फल्ना नम्बर जाऊ फल्ना श्रेष्ठलाई भेटाउ भन्ने, फल्ना लिम्बूलाई भेटाउ भन्ने, त्यो समस्याको तनावले चाहिँ भान्जा चाहिँ रिसाउनु भएको अहिले क्या झर्किनु भएको क्या।
यो कति थुप्रै पो भयो यो त, 17 वर्ष, 16-17 वर्ष भएन यो,
ए
अब हामी
17 वर्ष पो होला।
है
नजान्नेलाई त उहाँले सिकाइदिनु पर्यो, उहाँ त आइडिया छ नि त, त्यो विषय पढ्नु भएको छ नि त, अनि पो उहाँ त काम गर्नु भएको छ त, हामी त छैन त।
पहिले दोस्रो हो, पहिलामा त त्यति असर थिएन, यतिखेर चाहिँ यो पल्टमा चाहिँ
है अध्यक्षज्यू, खास चाहिँ उहाँहरूको यो के प्रब्लम रहेछ अलिकति बताइदिनुहोस् न।
होइन, यो प्रब्लम भन्दा पनि अब मलाई पनि भर्खरै हिजो मात्रै भान्जीले मलाई फोन गर्नुभयो, मामा हाम्रो चाहिँ यसो यसरी भएको थियो र अहिले चाहिँ 3 हप्ता हुन आँट्यो, अहिले पनि चाहिँ उहाँहरू आउनुहुन्न चाहिँ गरेर त्यस पछाडि नम्बर मागेर उहाँहरूलाई मैले जिल्लामा चाहिँ के अरे खाद्यसँग मैले फोन गरेँ।
हजुर,
फोन गरेपछि चाहिँ उहाँले हामी ठिक छ अब होइन हिजो होइन अस्ति के अरे एक हप्ता के अरे शुक्रबारतिर कुरा, अनि उहाँले भन्नुभयो मलाई चाहिँ हामी ठिकै छ, त्यहाँनिर अब सरसफाइ गर्नुहोस्, राम्रो गर्नुहोस्, हामी के अरे आउँछौँ भनेर भन्नुभएको भनेका छौँ भन्नुभयो। अनि कहिलेतिर आउनुहुन्छ मैले सोधिदिएँ। सोधिदिएपछि हामी सोमबार या चाहिँ मङ्गलबार आउँछौँ भन्नुभयो। अनि मैले चाहिँ म फोन गरेपछि अघि मलाई बेच के अरे बेच सापकोटाले पनि लाई चाहिँ जिल्लाबाट यसो आउँदैछ के अरे अध्यक्षज्यू तपाईँ पनि अब चाहिँ यसो निस्किदिनु है पऱ्यो भनेर भनिसकेपछि मैले त्यो चासो बिर्सेर तर बेदजी यहाँ आउनु भएन चाहिँ क्यार। अनि न म त बेदले फोन गर्ने होला भनेर मैले सोचेँ। अनि म अहिले बसिरहेको थिएँ। अब अहिले पो चाहिँ के अरे भान्जीले फेरि चाहिँ होइन खोइ सर सबै आउनु त तपाईँ त आउनु भएन त भन्यो त म त वडाको कुरो हो चाहिँ वडालाई त अब जानकारी हुनु पऱ्यो। त्यतिखेर चाहिँ मलाई जानकारी नभइकन नि यहाँनिर आउनु भएको छ, कसरी भयो छ के भएको छ, जे होस् खाद्य सम्बन्धमा चाहिँ जेसुकै सम्बन्धमा पनि इलिगल काम गरिरहेको छ भने खोज्नु जरुर छ। भनौँ खाद्य सम्बन्धमा चाहिँ एकदम चाहिँ के अरे गुणस्तर हुनु पऱ्यो र सरसफाइ हुनु पऱ्यो, त्यो भन्नु स्वाभाविक छ। तैपनि चाहिँ यो कुराहरू गर्दै जाँदाखेरि वडालाई पनि जानकारी गरियो गरेर सँगसँगै आउँदा चाहिँ यसको चाहिँ सबै फिडब्याक सबै कुरा थाहा भइन्छ र हामी पनि उहाँहरूलाई भन्न सक्छौँ तपाईँले यसरी नगर्नुहोस्, यो कुरा यो छैन, समन्वय भएन।
अलिक समन्वय भएन नगरबाट,
समन्वय नभएपछि यो अहिले पनि हेर्नुहोस्, अहिले पनि आउँदाखेरि मलाई समन्वय र खासैमा अहिले उहाँले नभन्नु समन्वय भएन। यो पाराको चाहिँ के अरे हचुवा पाराको चाहिँ हाम्रो यो अनुगमन पनि उचित छैन। किनभने स्थानीय सरकार चाहिँ के हो त भन्ने कुरो चाहिँ स्थानीय सरकारको महत्त्वै पो थाहा छैन कि भन्ने कुरो हो मलाई लागेको।
सम्बन्धित वडाको अध्यक्षलाई थाहा हुनु पर्यो।
स्थानीय सरकार पहिले त वडा होला, वडाको नागरिकसँग त वडा मात्रै चाहिँ प्रत्यक्ष हुन्छ। त्यो प्रत्यक्ष भइसकेपछि वडा अध्यक्षले पनि त्यहाँको जिम्मेवारी कुरोहरूलाई सबै कुरो चाहिँ सरल रूपले चाहिँ के अरे भनौँ भएको कमी कमजोरीमा ढाकछोप गर्ने होइन, भएको कमी कमजोरीलाई सुधारोन्मुख, तपाईँहरूको कमजोरी छ, तपाईँले यसरी गर्नुभयो, मानिसको जीवनसँग चाहिँ सम्बन्ध रहने खाद्य पदार्थ हो, यो कुरोलाई चाहिँ तपाईँले यसरी गर्नु हुँदैन। उहाँहरू आउनुभयो, यो आउँदाखेरि के भयो भने तपाईँलाई गलत देखाउनु मात्रै आएको हुँदैन, सही र सजग बनाउन आउनु भएको हुन्छ। यसले गर्दा यसरी काम गरेर जानुहोस् हामी भन्छौँ। त्यो भन्ने वातावरण चाहिँ हामीलाई पनि बनाउनु पऱ्यो के त भन्ने मेरो भनाइ हो।
हस् हस्, धन्यवाद।
अनि मलाई हिजो अस्तिको दिन मेरो त्यत्रो कुरा चाहिँ वडाले पनि चाहिँ चासो राखेको छ भने उहाँले मलाई जानकारी त गराउनु, मैले के पनि भनेको थिएन उहाँलाई, तपाईँहरू आउँदाखेरि मलाई जानकारी होस् है सर, म पनि तपाईँहरूसँग त्यहाँ हुन्छु मैले भनेको थिएँ। हुन्छ भन्नुभयो। आज सरलगै आइपुग्नुभयो। मलाई अब के अरे यहाँको स्थानीयले अब त चाहियो नि त स्थानीय के अरे सर, त्यतिखेर उहाँहरू के अरे अब अनुगमनले घ्याप्पै छोपिएपछि उहाँहरू पनि हामीलाई फोन गर्ने अवसर पनि पाउनु भएन, केही पनि पाउनु भएन। त्यो नपाइसकेपछि यसपालि चाहिँ मलाई चाहिँ भनिसकेपछि भनौँ सरकारी चाहिँ के अरे सरकारको चाहिँ निजामती कर्मचारीहरू र चाहिँ स्थानीय तह मिल्यो भने सबै कुरोलाई निराकरण गर्नु सकिन्छ। जहाँ जहाँ पुगिन्छ, जहाँ जहाँ गिन्छ, नराम्रो कुरालाई राम्रो बनाउन सकिन्छ। जहाँ सहकार्य बिनाको काम छ भने त्यसलाई सहकार्य गरेर एउटा शुद्ध र समृद्ध बनाउन सकिने कुरोमा मैले चाहिँ विचार गरेको छु। यो कुरोमा सधैँभरि 11 नम्बर वडा कार्यालय हामी स्थानीय सरकार सदैव हामी तत्पर छौँ कि अहिलेसम्म कसैलाई गाली गरेर कसैलाई के अरे हामी हिलो छ्यापेर हिँडेका छैनौँ। हामी एकदम सदैव के अरे सहकार्य सहमतिसँगै चाहिँ के अरे एकदम चाहिँ भएको कुरालाई पनि जे भयो त्यो भइसकेपछि अब उपरान्त त्यसरी हुनु हुँदैन, त्यसलाई चाहिँ के अरे आजदेखि बिर्सिएर चाहिँ सुधारोन्मुख जानुपर्छ भन्ने नै हो मेरो भनाइ के।
हस्, धन्यवाद।
त्यति बेला।
दर्शक महानुभाव, अहिले अध्यक्षज्यूसँग कुराकानी गऱ्यो र यो हिजो कस्तो थियो योभन्दा अगाडिको एउटा भिडियो देखेर तपाईँले थाहा पाइहाल्नुहुन्छ। र यो बकेटहरू, यो जुन बकेटहरू पनि चट्टसँग टिलिक्क टल्किने गरी उहाँले सफा बनाउनु भएको रहेछ होइन। र यहाँनिरको जुन यो लेआउट गर्ने ठाउँ थियो, अस्ति हामीले देखेको थियौँ कालो न कालो थियो, त्यो लेआउट गर्ने ठाउँ पनि आज प्लेन सिट ठोकेर चट्ट यति गजबको भएको छ होइन। तपाईँलाई यो जानकारी दिनुपर्छ मैले। र यो यतातिरको यो जुन गनाइरहेको थियो भन्ने कुरा र ठुलो कन्तीमा तेल थियो, यो कन्तीलाई पनि यसरी चट्ट सफा बनाइएको छ भने यो गनाइरहेको थियो है अस्ति। यो चाहिँ यो पनि चाहिँ अहिले अत्यन्त सफा बनाइएको छ, अत्यन्त गजबको बनाइएको छ भने यहाँ यतातिर पनि यो पनि चाहिँ यो मेसिन पनि अहिले अत्यन्त सफा बनाइएको छ भने यतातिरको यो दृश्य यहाँनिर देखिरहनु भएको छ तपाईँले, यो पनि चट्टसँग अत्यन्त सफा सुग्घर बनाइएको छ। यो यहाँहरूलाई देखाएँ आज। र यो यहाँनिर यो जुन यस्तो थियो यो पनि अहिले चट्टसँग टल्किने भएको छ र यसरी चाहिँ सुधार चाहिँ आएको छ। तर उहाँहरूको डकुमेन्ट नमिल्दाखेरि चाहिँ उहाँहरूलाई निकै समस्या भएको म यहाँलाई जानकारी गराउँछु। हाम्रो खाद्यबाट आउनुभएको सरले के भन्दै हुनुहुन्छ,
नभए सबै अनलाइनबाटै हुन्थ्यो, सबैको भर गर्थ्यो, दिने काहीँ पनि हुँदैन थियो। अनि हामी निरीक्षण गर्न हामीलाई मेल आउँथ्यो, डाइरेक्ट उताबाट तपाईँहरूको अनलाइनबाटै आउँथ्यो र हामीले त्यही अनुसार चाहिँ।
अर्को यस्तो।
सुनसरीबाट आउनु भएको छ हाम्रो सर। हजुर नमस्कार सर, यो खासमा ठ्याक्कै जुन अस्तिको अनुगमन र अहिले यो कति फरक पाउनुभयो र के भएको अलिकति बताइदिनुहोस् न।
नमस्कार सर। गत हामी यही 83 साल असार 26 गते यही उद्योगको निरीक्षण लगभग यही टोलीले नै गरेको थियौँ, व्यक्ति फरक भए पनि होइन। त्यति बेला चाहिँ उद्योग सञ्चालन भएको अवस्थामा लेबल नलागेका खाद्यवस्तुहरू पनि बनिरहेको देखियो। त्यसपछि खानेकुरामा किराहरू पनि परेको अथवा हाम्रो त्यो त्यति बेला चाहिँ खाने तेलमा पनि किरा परेको देखेको थियो। उद्योगको सरसफाइ पनि न्यून थियो, एकदम सन्तोषजनक पनि थिएन। अनि संरचनामा पनि अलिकति समस्याहरू थिए, चराचुरुङ्गी छिर्नेहरू ठाउँ पनि थिए, छिरिरहेको पनि थिए होइन।
हो थियो
त्यही कुरालाई चाहिँ हामीले नोट गरेर उहाँहरूलाई अनि उहाँको कागजपत्र पनि अद्यावधिक नभएको देखिएको थियो, खाद्य अनुमति पत्रको सिलसिलामा म बोल्छु। अनि त्यो सिलसिलामा चाहिँ उहाँहरूको संरचना अहिले सुधार पनि गर्नुभएको छ र खाद्य अनुमति पत्रको चाहिँ उहाँहरू प्रोसेसमा नै जानुभएको छ। त्यही सिलसिलामा आज उद्योग निरीक्षण गरेर के अनि के कस्तो सुधार गर्नुभएछ त्यो हेर्न आयौँ। आउँदाखेरि उहाँहरूले त्यतिखेर हामीले कैफियतमा जे जे भनेको थियो त्यो अनुसार सुधार गर्नुभएको देखिएले हामीले उद्योगमा उहाँहरूले बिक्री वितरण गर्न पनि अब खुल्ला चाहिँ गरिँदैछ। तर खुल्ला गर्दा गर्दै नि कतिपय भन्छन् अब उहाँहरूको अनुमति पत्र चाहिँ अद्यावधिक नभएको कारणले, रिन्यू फेल भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई अझै होइन केही दिन चाहिँ होल्ड गर्नु है, भोलि अथवा कहिले सक्नुहुन्छ, अब अनलाइन प्रोसेसमा छ अहिले, अनलाइन प्रोसेस चाहिँ कहिले सकिन्छ भन्ने कुरा अब उहाँहरूमा पनि भर पर्छ। किनभने उहाँहरूले एकचोटि अपलोड गरेर सबमिट गर्ने त्यही कागजपत्र भयो भन्ने हुँदैन, उहाँबाट कागजपत्र पुगेन भने ब्याक हुन्छ होला। त्यो कुराहरू चाहिँ उहाँहरूले निरन्तर हेर्नु पनि पऱ्यो, त्यो अनुसार अपडेट पनि हुँदै गर्नु पऱ्यो कि। अनि त्यो भयो भने उहाँहरूको बिक्री वितरण पनि गर्न पनि हामीले खुल्ला नै गरेको छौँ।
भनेपछि अहिले चाहिँ उहाँहरूको चाहिँ अद्यावधिक नभएको
अहिले चाहिँ कागजपत्र यो अनुमति पत्रमा गइसक्नु भएको होइन।
हजुर,
तर कागज अब अद्यावधिक हामीले कागजपत्र नदेखाउँदाखेरि पनि हामीले कागजपत्र छैन कि भन्ने त हुन्छ नि त होइन, हाम्रो कानुनी कुरामा पनि।
हो हजुर
त्यो कारणले गर्दाखेरि उहाँहरूको अद्यावधिक होस् कागजात भन्ने कुरा पनि हो हाम्रो चाहिँ।
हजुर। भनेपछि अब के, अब यो चाहिँ अद्यावधि गरेपछि मात्रै सञ्चालन गर्नु पाउने उहाँहरूले होइन?
हजुर।
यो उहाँहरूले अहिले गुनासो गर्नुभएको चाहिँ के हो त? खास के भएको यो समस्या चाहिँ अनलाइनको कुरा
जस्तो त्यति उहाँहरूले जुन जब हामीले कारवाही गर्दाखेरि उहाँहरू विराटनगर जाँदाखेरि अनलाइन प्रोसेस त्यति बेला सर्भर डाउन भएर केही समयको लागि चलेको थिएन होला। अहिले चाहिँ अनलाइन प्रोसेस सुचारू भइसकेको छ। भनेपछि अनलाइन प्रोसेसमा के हो भने उहाँहरूले आफ्नो कागजात अपलोड गर्ने हो, उद्योगको प्रोफाइल बनाउने, कागजातहरू अपलोड गर्ने, त्यही तिरेको भाउचरमा अब त्यही तिरेको भाउचर अपलोड गर्ने हो, अनि थप दस्तुरहरू केही पनि लाग्ने होइन, लाग्दैन।
यो अब लाग्दैन भनेपछि अनलाइनमा उहाँहरूले तिर्दा सर्भर डाउन भएर,
उहाँहरूले सर्भर डाउन भएर नचलेर मात्रै उहाँहरू विराटनगर जानु पऱ्यो, नभए उहाँहरूले घर बसी बसी पनि काम गर्न सक्नुहुन्छ त्यो बेला।
जस्तै यो खाद्य गुण नियन्त्रण कार्यालय जुन यहाँहरूको एउटा यो टिम आएर यहाँनिर अनुगमन गर्दाखेरि जुन हिजो तपाईँहरूले चाहिँ यो बन्द गर्ने भनेर एउटा निर्णय गरेर जानुभएको थियो होइन, अब त्यसपछि अहिले चाहिँ जुन मापदण्डहरू पुरा भएका छन् अब चाहिँ सर?
अब उहाँको त्यतिखेर हामीले औलाएको कुराहरू चाहिँ पुरा नै भएछ। उहाँहरूलाई अहिले उद्योग सञ्चालनको जस्तो कन्टिन्युस इम्प्रुभमेन्ट भन्ने पनि आउँछ क्या फुड सेफ्टीको हिसाबमा। भनेपछि अब आज जे सुधार गर्यो भोलि पनि अब कन्टिन्युस सुधार चाहिँ गर्नु पऱ्यो, यतिको नै मेरो पर्याप्त छ भन्ने चाहिँ हुँदैन फेरि। भनेपछि कन्टिन्युस इम्प्रुभमेन्ट गर्दै जाने, मेरोमा केही समस्या भइरहेको छ कि फुड सेफ्टीलाई केही कुराले च्यालेन्ज गरिरहेको छ कि, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले आफै पनि अनुमान गर्ने, त्यो कुरामा सुधार गर्न के गर्न सकिन्छ ती कुराहरू पनि गर्नु चाहिँ पऱ्यो।
हस्, thank you दाइ।
अनि त्यहाँ सबैतिर तिर्दा भयो, यता खान्छ भने फेरि।
दर्शक महानुभाव, यो अनेस बेकरी आजदेखि अब सञ्चालनमा आउने कुरा भएको छ र जुन अलिकति अनलाइनमा समस्या भएको कुरा उहाँले सहकार्य र समन्वय गरेर अगाडि बढाउने र काम पनि सुचारू गर्ने भन्ने कुरा भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै यो विगतको ठाउँमा अत्यन्त धेरै राम्रो सुधार आएको छ भन्दै म पनि तपाईँहरूबाट यो सँगै बिदा हुन्छु। हस् त, नमस्कार।